हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। के छ हजुरहरूको खबर? मैले चाहिँ आज नयाँ भ्लग हालेको छु, साहित्यिक भ्लग होइन, एकदम कतारको साहित्यिक माहौल। सबैजना गएर हेर्नु होला त मेरो भ्लग पहिला। एकदमै रमाइलो छ, राम्रो छ साहित्यिक माहौल। सबैजनाले हेरेर माया प्रतिक्रिया दिनु होला के कस्तो भयो भनेर है, त्यही अपेक्षा गरेँ मैले। र यतिखेर म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। अब चाहिँ म काम स्टार्ट गर्दैछु। के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट नै गर्नेछु। आज फ्राइडे, शुक्रबारको दिन के कस्तो हुन्छ म अपडेट नै गर्नेछु। यतिखेर म मेरो जिग्री हटा आइपुगेको छु। जिग्री यता छ, अब यसलाई हल्का क्लिन गरेर म चाहिँ काममा निस्किन्छु र हजुरहरूलाई अपडेट दिने नै छु है त। ल सबैजना see you. Hello guys, welcome back है सबैजनालाई फेरि पनि welcome छ। म चाहिँ अघि दुईटा टिप लगातार लाग्यो अनि त्यही भएर भिडियो नि बनाउन पाएन। अहिले फेरि अर्को टिप लिएर यहाँ ल्यान्डमार्कमा आएको है, ल्यान्डमार्क आएको, भर्खर ड्रप गरेको। र यस्तै छ। ए यहाँ चाहिँ ल्यान्डमार्क छ, ल्यान्डमार्क सपिङ मल। यतापट्टि यो पार्किङहरू सबै किन भत्काएको यहाँ, के गर्नु खोज्यो? यहाँ क्यारी फोर छ है। ओ पारिपट्टि ब्रिज देख्न सक्नुहुन्छ, कति राम्रो सिन छ, भ्यू एकदम राम्रो छ है। सर र यता नेपाली झन्डा छ मेरो गाडीमा। र यो पारिपट्टि चाहिँ मेरो घर छ है, मदिना खलिफा नर्थ, देख्न सक्नुहुन्छ। यहाँ सबै मेन्टेनेन्स चलिरहेको रहेछ कि यतिखेर। यहाँ चाहिँ छ ल्यान्डमार्क। ल let's see अब यहाँबाट कहाँको बुकिङ आउँछ, फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। मेरो चाहिँ अझै बुकिङ आएको छैन, आज फ्राइडे भएर नि होला सुनसान छ मार्केटमा, खासै कोही मान्छे आउने बेला नि भएको छैन। अब यो आफ्टरनुनमा चाहिँ बल्ल मान्छेहरू आउन सुरु गर्नुहुन्छ होला सायद। र यतिखेर चाहिँ म यहाँ यो सानो सानो रुखहरूमा चिरबिर चिरबिर चराहरू कराएको देखेर बाहिर निस्किएको। यहाँ यता गाडी यता पार्किङमा हालेर कस्तो राम्रो चराहरू सानसानो चिरबिर चिरबिर गरिरहेको, कस्तो राम्रो सुनिएको, अनि आनन्द आयो। त्यही भएर यो बाहिर निस्किएको, फेरि चराहरू भागिहाल्यो यतिखेर। यस्तै छ है। यहाँ चाहिँ यतापट्टि यस हल्का माहौल चाहिँ कुल छ एकदमै। बाहिर अलिअलि गर्मी छ तर त्यति साह्रो गर्मी चाहिँ सुरु भइसकेको छैन। तर दिउँसो, अहिले दिउँसो चाहिँ गर्मी नै छ। यतिखेर चाहिँ अहिले 11 बजे पछाडि 12 बजीतिर अलिक गर्मी धेरै सुरु हुन्छ। यतिखेर चाहिँ ठिकै ठिकै छ, खासै बाहिर गर्मी फिल भएको छैन। घाम चाहिँ एकदम तिखो छ, घाम त यहीँ टाउको माथि नै घाम छ जस्तो लाग्छ होइन। जति पनि यो अरबमा बस्ने साथीहरू हुनुहुन्छ सबैलाई थाहै छ। यस्तो लाग्छ कि हाम्रो यो घाम चाहिँ ट्याक्कै टाउको माथि नै छ जस्तो लाग्छ कि। देख्न सक्नुहुन्छ कति तिखो घाम छ नि, यस्तो छ। यतापट्टि चाहिँ फ्लाइओभरहरू छ, देख्न सक्नुहुन्छ। ओ पारिपट्टि गाडीहरू माथिपट्टि आइरहेको छ, फ्लाइओभरहरू एकदम यस्तै छ यहाँको माहौल। यहाँ एउटा फुल रहेछ, के फुल रहेछ यो, कस्तो राम्रो फुल रहेछ, यस्तै छ। ल हुन्छ, ल फेरि कता लिएर जान्छ ओभरले, म हजुरहरूलाई अपडेट गराउने नै छु। ल यतिखेर चाहिँ मेरो एउटा बुकिङ आएको छ ल्यान्डमार्क गेट 6बाट, लेमी भन्नेको बुकिङ आएको छ है। म चाहिँ लिन जाँदैछु। Let's see, हेरौँ कता लिएर जान्छ बुकिङले होइन। त्यस पछाडि म हजुरहरूलाई अपडेट गराउने नै छु। यस्तै छ यहाँको माहौल, देख्न सक्नुहुन्छ। मान्छेहरू अहिले खासै आएको छैनन् मार्केटमा, हल्का फुल्का सपिङ बिहानको लागि कोही आएको होलान्। यस्तै छ। अब यहाँ कस्टमर कता हुनुहुन्छ यसो हेर्नुपर्ने हुन्छ हामीले होइन। Let's see, फेरि म देखाउने नै छु है त। Hello guys, hello hello, welcome back फेरि पनि सबैजनालाई।
म चाहिँ यतिखेर मदिना खलिफा साउथमा आएको छु। म चाहिँ खास नर्थमा बस्छु, यता अर्को साउथ भन्ने पनि छ, मदिना खलिफा साउथ। म यहाँ साउथमा आएको छु। म हजुरहरूलाई साउथमा यहाँ आज के देखाउँदैछु भने यहाँ साउथमा चाहिँ म हजुरहरूलाई एकदम देख्न सक्नुहुन्छ। यहाँ साउथमा नि यस्तै छ, सानसाना घरहरू चट्ट हैन सबैजना। यहाँ यतापट्टि अल्मिरा छ साउथमा चाहिँ हैन। यहाँ चाहिँ मेन यो अल्मिरा चाहिँ एकदम उ छ। अल्मिरामा यहाँ सपिङको लागि यताउति हैन, ग्रोसरीहरू यताउति, र प्लस यहाँ चाहिँ पार्क छ, फ्यामिली पार्क छ हैन। यो फ्यामिली पार्कमा सबैजना आउनुहुन्छ। यो फ्यामिली पार्क एकदम राम्रो छ। बेलुकीखेरि सबैजना चाहिँ यो फ्यामिली पार्कमा चाहिँ घुम्नको लागि हैन, बच्चाहरू लिएर बच्चाहरू खेलाउने ठाउँ। यता मेट्रो बस देख्न सक्नुहुन्छ, बच्चाहरू खेलाउनको लागि पनि यतापट्टि एकदम राम्रो छ। यो फ्यामिली पार्कमा सबैजना आउनुहुन्छ। एकदम ग्रिनरी छ भनौँ न बेलुकाखेरि चट्ट। यहाँ फुल फुलेको छ, कस्तो राम्रो फुल रहेछ, आहा मनै लोभ्याउने फुल छ यता। यस्तै छ यहाँका बाटाहरू, यो भित्री बाटाहरू हुन् हैन, सानसानो रोडहरू चट्ट मिलेका छन् यतापट्टि चाहिँ। यस्तै छ यहाँको माहौल चाहिँ हैन। यहाँ देख्न सक्नुहुन्छ, हामीलाई गाडी बिग्रियो भने हामीलाई हाम्रो गाडी बोक्ने गाडी यहाँ छ, ब्रेकडाउन भन्छ यसलाई है। यस्तै छ है घरहरू, कतारीका घरहरू, गाडीहरू, कतारीका गाडीहरू यहाँ छन्। एउटा घरमा दुईवटा गाडी, चारवटा गाडी, छवटा गाडी यस्तै हुन्छ। ग्रिनरी एकदम राम्रो छ। यो गर्मी मौसममा पनि यो ग्रिनरी देख्दा चाहिँ मन आनन्दित हुन्छ हैन। यस्तो ग्रिनरी छ हैन, यस्तै छ। पहिला चाहिँ यस्तो विधि चाहिँ हुन्थेन, अहिले चाहिँ धेरै हैन अब ग्रिनरीहरू चाहिँ लगाउन सुरु गर्दैछ कतार सरकारले पनि, र प्लस पर्सनल पनि हैन, सबैलाई मन पर्ने ग्रिनरीहरू चाहिँ एकदम रुख बिरुवाहरू रोप्नेदेखि लिएर हैन यस्तै छ। यतापट्टि देख्न सक्नुहुन्छ यो हल्का मार्केट छ, यो हल्का मार्केट, यतापट्टि रेस्टुरेन्टहरू टाइपको हैन। यहाँ हामी चियाहरू पिउने ठाउँ पनि, यता शर्माहरू हैन, यता गल्फ टी छ। यहाँ मैले प्रायः जसो चिया पिउने, यहाँ मिठै छ चिया है, यहाँको चिया चाहिँ एकदम मिठो छ। यो गल्फ टी छ, यो ट्याक्कै अल्मिराकै साइडमा पर्छ, यतापट्टि साइडमा। यस्तै छ। फेरि ल कहाँको फेरि बुकिङ लाग्छ म हजुरहरूलाई अपडेट गराउने नै छु। यस्तै छ कतारको माहौल। तपाईँहरूलाई मैले कतार घुमाउँछु भनेको छु हैन। जसले कतार देख्नु भएको छैन, नेपालमा पनि हुनुहुन्छ हैन, नेपालमा बसी बसी कतार हेर्न पाउँदा किन नहेर्ने त हैन। तपाईँहरू मजाले हेर्नुहोस्, मेरो भिडियोलाई प्रतिक्रिया पनि दिनुहोस् है। मलाई एकदम हौसला बढ्छ हजुरहरूको चाहिँ कमेन्टले है। कमेन्ट चाहिँ गर्ने गर्नुहोस्, अलि भिडियो कस्तो भयो के भयो, राम्रो नराम्रो पक्ष दुइटै लेखिदिनुहोस् है। यहाँ यतापट्टि लेफ्ट साइडमा यस्तो हुन्छ ल, यो स्कुल छ, यहाँ स्कुलको दिवार देख्न सक्नुहुन्छ तपाईँहरू हैन। स्कुलको यति अग्लो अग्लो दिवार छ कि हैन, यहाँबाट स्टुडेन्ट बाहिर आउनको लागि गेटबाटै एक्जिट हुनुपर्छ हैन, जहाँ पाएबाट एक्जिट हुन मिल्दैन। गेटमा पनि सेक्युरिटी हुन्छ हैन, एकदम सेफ्टी हैन, एकदम यस्तै छ यहाँको माहौल। ल ठिक छ, फेरि म कता पुग्छु हजुरहरूलाई अपडेट गराउनै छु है त गाइज। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है, माया पनि गरिदिनु होला, नत्र त म कसरी अगाडि बढ्ने। हजुरहरूको सब्सक्राइब बिना त म अगाडि बढ्नै सक्दिनँ, हजुरहरूको लाइक कमेन्ट बिना त म अगाडि बढ्नै सक्दिनँ। त्यही भएर सबैजनाले माया गरिदिनुहोस् है त गाइज। हेलो गाइज, म चाहिँ यतिखेर रिलिजन कम्प्लेक्स आइपुगेको छु चर्चमा है। यहाँ चाहिँ आज फ्राइडेको चर्चमा एकदमै भिडभाडै हुन्छ, यति धेरै ठुलो यहाँ पार्किङ छ, तैपनि यो पार्किङ पुरै फुल हुन्छ। यस्तो छ यहाँको माहौल चाहिँ। आज फ्राइडे पुरै यहाँ भिड हुन्छ, यहाँ एकदमै भिड हुन्छ आज फ्राइडे चाहिँ। यहाँ माहौल चाहिँ एकदम मान्छेहरू सबै चर्चमा आउनुहुन्छ प्रे गर्नको लागि होइन। यतिखेर चाहिँ म देखाइरहेको छु हजुरहरूलाई, एकदम भिडभाडै छ। म चाहिँ यहाँबाट निस्किने प्रयासमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै आज चाहिँ यहाँ भिडभाडको माहौल छ, ठुलो छ पार्किङ। अब यहाँ पार्किङ एकदम ठुलो छ, भिडभाड लास्टै हुन्छ आज चाहिँ, एकदम बिजी हुन्छ, पार्किङ फुल हुन्छ। यस्तै छ यहाँको माहौल। यतिखेर चाहिँ म यहाँबाट निस्किँदैछु। यहाँ यतिखेर खासै बुकिङ आउँदैन, अब एकछिनमा आउला, खै यहाँ अलिक गाह्रै छ। म चाहिँ यहाँबाट निस्किँदैछु, देख्न सक्नुहुन्छ। जानुहोस् जानुहोस् हजुर जानुहोस्।
बाटो काट्न पहिला दिनुपर्छ हैन, एकदम केयरफुल ड्राइभिङ गर्नुपर्छ। यस्तै छ यहाँको माहौल, देख्न सक्नुहुन्छ। यतापट्टि चर्च छ है, मान्छेहरू जाँदै हुनुहुन्छ प्रेको लागि। यतापट्टि टन्नै मान्छेहरू जाँदै हुनुहुन्छ ओ उता उतासम्म है, यस्तै छ। ल हुन्छ गाइज, ल फेरि म अपडेट गर्ने नै छु है त। Hello guys, hello hello hello, welcome back है। म चाहिँ फेरि खाना खाएर निस्किसकेँ काममा। म आज तपाईँहरूलाई एउटा फुल देखाउँछु है। यहाँ यस्तो राम्रो फुल छ नि यो ग्राफामा है, फुल देख्न सक्नुहुन्छ तपाईँहरू। आहा, यस्तो राम्रो फुल यो सधैँ देखाउँछु भने बिर्सिनु रहेछु। आज चाहिँ म तपाईँहरूलाई देखाएँ है, यस्तो राम्रो फुल छ नि यो। आहा, यो घरको दिवारमा छ है। जे होस् फुल चाहिँ एकदमै सुन्दर छ के। आहा, कस्तो राम्रो लाग्छ मलाई त यो त। र म चाहिँ यतिखेर पेट्रोल हाल्नको लागि जाँदैछु वाकुद पेट्रोल स्टेसनमा है। त्यस पछाडि काम चाहिँ सुरु हुन्छ मेरो। वाकुद पेट्रोल स्टेसन जाँदैछु पेट्रोल हाल्न। हेलो गाइज, मैले चाहिँ यो कम्पाउन्डमा भर्खरै ड्रप गरेँ है। Hello guys, welcome again. मैले चाहिँ यो अल रियान भिलेजमा भर्खरै ड्रप गरेँ कस्टमर है। त्यस पछाडि म यता मेट्रोतिर तेर्सिँदैछु। अगाडि यता छ मिसिला मेट्रो छ अगाडि, यो मिसिला मेट्रो स्टेसन छ, देख्न सक्नुहुन्छ। यता पेट्रोल पम्प भयो अल मिसिला। यो पेट्रोल पम्प वर्षौँदेखि बन्द छ, किन हो। यो मेट्रोको बस देख्न सक्नुहुन्छ। यो मेट्रो स्टेसन छ यहाँ, अल मिसिला मेट्रो स्टेसन छ। यहाँ यो बसहरू सबै फ्री बस है, यो पैसा लाग्दैन। कहाँ कुन ठाउँमा जाने हो आफू त्यो रुट अनुसार छ। मजाले मेट्रोबाट झरेपछि फ्री बसमा जाने। मेट्रो आएदेखि त हामी ट्याक्सीवालाको त अनि एकदम गाह्रो भइरहेछ नि त, मारमा परिरहेछ। कस्टमरहरू सबै फ्री बसमा हिँड्दैन, हामी त अनि गाह्रो पो छ त। ल गाइज, ल फेरि म कता पुग्छु। म अगाडि एउटा बुकिङ आइसक्यो यहाँ, अगाडि रेयानबाट बुकिङ आएछ, रेयान ब्रिज कटेर अगाडिबाट। ल म यतिखेर यो रेयान ब्रिजनिर छु। रेयान ब्रिजभन्दा अगाडि यो पेट्रोल पम्प, वाकुद पेट्रोल पम्प छ, त्यसकै छेउबाट बुकिङ आएछ। ल हुन्छ, फेरि यो बुकिङले कता लिएर जान्छ म फेरि हजुरहरूलाई अपडेट गर्ने नै छु है त। अब यसरी म जाँदैछु अब कस्टमर पिकको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यता राइट साइडमा वाकुद पेट्रोल स्टेसन छ है। यहाँको पेट्रोल स्टेसनहरू पनि कस्तो सुन्दर हुन्छ, कति राम्रो हुन्छ। यहीँभित्र हुन्छ सबै कार वासदेखि लिएर हैन, टायर पङ्चेट ग्यारेजदेखि लिएर अनि सुपर मार्केटदेखि लिएर हैन, ग्यासको भण्डारदेखि लिएर सबै एभाइलेबल हुन्छ फेरि है भित्र। यस्तै छ। ल मेरो चाहिँ यहाँभन्दा अलि अगाडिबाट कम्पाउन्डबाटै आएको रहेछ बुकिङ। हुन्छ ल, म फेरि अपडेट गर्ने नै छु है त। अहिलेलाई छुटौँ गर्न चाहेँ है। म चाहिँ यतिखेर यो ट्याक्कै भिलाजियोको यतापट्टि छु। यता अगाडि देख्न सक्नुहुन्छ भिलाजियो छ, यो भिलाजियोको ब्याक साइड हो। र यता दोहा टच होटल, यसलाई खलिफा टावर पनि भनेर चिन्नुहुन्छ धेरैले। यतापट्टि चाहिँ यतापट्टि छ यो कप एन्ड गो कफी भन्ने, मैले यहाँ चाहिँ कस्टमर ड्रप गरेको भर्खरै। यता पछाडिपट्टि चाहिँ स्पायर पार्क छ ठुलो है। ठिक छ, म यता आएको छु। ल फेरि कता हुन्छ यहाँबाट म अपडेट गराउने नै छु हजुरहरूलाई है त। यता पछाडि स्पायर पार्क छ, यतापट्टि देख्न सक्नुहुन्छ ठुलो छ। कुनै दिन म यहाँ पनि भ्लग बनाउने छु स्पायर पार्कको पनि। यस्तै छ है त ट्याक्सी ड्राइभरको दिनचर्या, कहिले कता कहिले कता है, यस्तै छ। ल ठिक छ, फेरि म कता पुग्छु हजुरहरूलाई अपडेट दिने नै छु है त। हेर्न सक्नुहुन्छ यो कस्तो राम्रो एउटा रुख छ हरियो, यो गर्मीमा पनि। अगाडिबाट करुवा बस गइरहेको छ सरर।
हुन्छ, फेरि म अपडेट दिने नै छु हजुरहरूलाई है। भ्यू देख्न सक्नुहुन्छ है, कस्तो राम्रो छ भ्यू है। ल फेरि म कमब्याक हुने नै छु है त। हेलो गाइज, यतिखेर चाहिँ म यो सिटी सेन्टरको ड्रप अफ एरियामा छु, लाइनमा एकदम भिडभाड छ यहाँ चाहिँ। भर्खरै मैले चाहिँ कस्टमर ड्रप गरेको, अब यहाँबाट बुकिङ आएको छैन, के हुन्छ खै। यो चाहिँ सिटी सेन्टरको ड्रप एरिया हो। अचेल मेन गेटमा चाहिँ ट्याक्सी जान दिँदैन, हाम्रो लिमुजिन ट्याक्सीहरू सबै यहाँ लाइनमा यसरी आउने हो। यहाँ कस्टमरहरू कुरेर बस्नुहुन्छ, यस्तै छ यहाँको माहौल। हेलो गाइज, हेलो हेलो, यतिखेर चाहिँ म यो वेस्ट वेतिर छु है। भर्खरै यहाँ सिटी सेन्टरमा कस्टमर ड्रप गरेको। यतापट्टि घाम अलि धेरै चर्केछ है यतापट्टि। यता लेफ्टतिर देख्न सक्नुहुन्छ सिटी सेन्टर छ लेफ्टमा है। लेफ्ट साइडमा सिटी सेन्टर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब यता होटल लाइनतिर जान्छु। यो सिटी सेन्टर देख्न सक्नुहुन्छ, आहा कति सुन्दर, अगाडि होटल छ। म चाहिँ अब यता होटल लाइनतिर जान्छु, यताबाट बुकिङ आउँछ कि, let's see के हुन्छ, म फेरि अपडेट गर्ने छु हजुरहरूलाई है त। अगाडि म यो यतापट्टि डब्लु होटलहरू होइन, अरू अरू होटलहरू यो लाइनमा छ। अगाडि सिधै अगाडि गयो भने त्यहाँ बिच पनि छ, बिच क्लबहरू छ त्यतापट्टि समुद्रको छेउमा होइन चट्ट। म चाहिँ यता होटल लाइनतिर तेर्सिँदैछु। Let's see, हेरौँ यताबाट बुकिङ दियो भने प्रायः जसो एयरपोर्टतिरको होइन, त्यस्तै त्यस्तै बुकिङ आउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ यता गगनचुम्बी महलहरू, यो केम्पिन्स्की होटल होइन, अगाडि होटलै होटल छन् यता यो लाइनमा चाहिँ। यस्तै छ है यहाँको माहौल, देख्न सक्नुहुन्छ तपाईँहरू कति कुल छ होइन, कति आनन्द छ। अगाडि प्लाजा छ, यतापट्टि डुसिट होटल छ। अगाडि फेरि नयाँ एउटा कुन खोलेको छ, अगाडि पनि छ, अहिले नयाँ एउटा खोलेको छ। यस्तै छ है यताको माहौल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यता बेस्ट प्लाजा होटल छ, यस्तै छ। Let's see, हेरौँ फेरि कता लान्छ, म चाहिँ तपाईँहरूलाई अपडेट गराउने नै छु है त। यता पनि यो पनि नयाँ होटल खोलेको छ एउटा। ल अब कता लान्छ फेरि म अपडेट गराउने छु है। यताको माहौल देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ बिल्डिङ बन्दै रहेछ। यसरी मुन्टो दुख्छ यसरी माथि हेर्दा पनि है, कता हो कता हो। अनि उता अगाडि अर्को छ, यता यसरी टोपी खस्ने बिल्डिङ हुन्छ विदेशमा भन्थ्यो पहिला पहिला होइन, त्यसो सुनिन्थ्यो। कसरी टोपी खस्ने भन्दाखेरि मुन्टो चाहिँ यस्तो गरेर हेर्नुपर्ने रहेछ नि त, यसरी हेर्दा त अनि यस्तो बिल्डिङहरूमा त टोपी खस्दैन त अनि। हेर्नुहोस् त, यो चाहिँ यस्तो छ है यताको माहौल चाहिँ। हावा चलिरहेको रहेछ, हावा चाहिँ तातो तातो हावा चलिरहेको छ आज। मेरो जिग्री यता छ, यस्तै छ। ओहो तातो हावा आज चाहिँ हावा एकदम तातो हावा चलिरहेको छ। हेलो गाइज, म चाहिँ यतिखेर यो हिल्टन होटलतिर छु है। यता बस्दा बस्दा टिप नलाएर म हिल्टन होटलतिर, यता बिच छ, बिचतिर जानु पऱ्यो, यता टिप दिन्छ कि भनेर चाहिँ म यता आएको छु। हेरौँ के हुन्छ। आज फ्राइडे पनि खासै टिप लगाइरहेको छैन, खै के भइरहेछ। यतापट्टि बिच छ, यता देख्न सक्नुहुन्छ तपाईँहरू राइट साइडमा। यहाँ सबै नुहाउनको लागि बिचमा स्विमिङको लागि आउनुहुन्छ होइन। यहाँ चाहिँ यस्तै छ, यहाँ करुवा ट्याक्सी ड्राइभर। अब यो गर्मी लाग्यो, त्यही भएर चाहिँ यो बिचतिर पनि एकदम भिडभाड सुरु भइरहेको छ। गर्मीमा सबैजना स्विमिङको लागि आउनुहुन्छ।